안녕하세요, नमस्ते। म दिनेश गेवाली, मुगुङ्गा कोरियन इन्स्टिच्युट एन्ड होस्टेलबाट यहाँहरूसँग सदा जस्तै आज पनि म 60 नम्बरको सेट सल्भ गर्न आइरहेको छु। यहाँहरूको एक्जाम पनि नजिकिँदै गरेको छ, एक ध्यान दिएर हेर्नुहोला। 자, 일단 시작합시다. सुरु गरौँ। इरेस इबनमा हेर्नु त 1 देखि 2 मा थाउम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मान्दन थानाना मुन्जाङल खोरुसिप्सियो मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो। इल्बनमा हेर्नु त के भनेको छ, चित्र हेर्नु सबैभन्दा पहिले यो आफन्तको घरमा गएको जस्तो देखाएको छ है। अब हेर्नु फुमनिमुल छाजा फेप्ता भनेको छ, बुवा आमालाई खोजी भेट्नु भने है, हो र होइन। छिन्छक छिबे खादा आफन्तको घरमा जानु है, आफन्तको घरमा जाने चित्र है, यस्तो देखाएको छ, बुकमा ध्यान दिनु होला। छारे साङ्गुल छारिदा भनेको छ, छारे श्राद्धको टेबल मिलाउनु है, यो पनि होइन। छुसक उम्सिगुल छाङमान हादा भनेको छुसकको खाना तयार गर्नु भन्यो है, यो पनि नभएर छङदाबुन इबन इम्निदा है, 2 नम्बर एन्सर हुन्छ। यसै गरी अब हामी जान्छौँ इबनमा। अब हेर्नु इबनमा के भनेको छ भने हेर्नु त के गरेको छ, चित्र हेर्नु, यो रुखलाई के गरेको छ, काटेर टुक्रा पारेको छ। खाजिरुल छिदा भन्यो हाँगा काट्नु हो र होइन। हाबेसुथ भनेको कटानी गर्ने मेसिन हो होइन। थोमाङ्गल नेदा भनेको छ है टुक्रा पार्नु है, साना साना यो मुडा पार्नु, साना मुडा पार्नु, टुक्रा पार्नु हुन्छ है थोमाङ्गल नेदा। थोप्चिल आधा भनेको आरीले काट्नु, आरी लगाउनु भन्ने हुन्छ, छङदाबुन साम्बनिम निदा। अब यसै गरी हाम्रो यो नयाँ मोडलको है, नयाँ मोडलको हेर्नु त यो साम्बनमा 3 नम्बरमा यस्तो टाइपको क्वेसन आउँछ। फिनखाने थुरखाल खाली ठाउँ भित्र जाने खाजाङ हालमा जुन गसुल खोरुसिप्सियो सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। अब हेर्नु अब यो सेरो भन्यो है, यस्तोलाई यहाँ के हेर्नु है, यो सेरो भनेको के हो, नयाँ हो है, नयाँ। यो खारो भन्यो भने फेरि हेर्नु है, खारो भनेको यस्तो तेर्सो, यस्तो तेर्सो। ए छारो भनेको स्केलले, स्केलद्वारा भन्ने हुन्छ। यो सेरो भन्यो भने यो यसरी देखाएको, यो हेर्नु त यस्तो ठाडोतर्फ भनेको है, यस्तो ठाडोतर्फ र तेर्सोतर्फ है। तेर्सोतर्फलाई के भन्छ, यो खारो भन्छ। यो सेरो भनेको यसरी यहाँ देखाएको जस्तो है। त्यसैले हेर्नु त छङदाबुन साबन निदा यो सेरो हुन्छ, यो सेरो भयो भने नयाँ भन्ने हुन्छ फेरि है। अब हेर्नु यसै गरी अब हामी जान्छौँ सायस ओभनमा। हेर्नु त 4 देखि 5 नम्बरमा के भनेको छ, थाउम खुरुल हिलको दिएको हरफलाई पढेर मुरुमे थाफा सिप्सियो सोधेकोमा जवाब दिनुहोस् भन्यो है। थाउम जुङ मिचुलछिन बुबुनी दिएको मध्ये अन्डरलाइन गरिएको भाग मान्दन मुन्जाङ्गल खोरुसिप्सियो मिल्ने वाक्यलाई छान्नुहोस् भन्यो। थैगुन हाल्ते अब हेर्नु छुट्टी गर्ने बेला है मुनुल थारू सेयो भनेको छ है, थादु सेयो हुनुपर्थ्यो है, यो चाहिँ गलत भयो। छिन्गु आन्थे स सन्मुरुल फादासयो साथीबाट है उपहार पाएँ भन्ने हुन्छ, यो कुरा चाहिँ वाक्य ठिक छ। सिमसिम आमे अन है बोर लाग्यो भने हानगुक नोरेरुल थुदायो नभएर के हुन्छ, थुरयो हुन्छ है, कोरियन गीत सुन्छु भन्ने हुन्छ, गलत छ। अनुल सिनेस आज सहरमा मानी खदसय, मानी खदसय है धेरै, अब यहाँ हिँडे भनेको हुन्थ्यो, त्यो उसमा खदसय नभएर खरसय हुन्थ्यो है। अब यसै गरी अब हामी जान्छौँ ओभनमा। ओभनमा हेर्नु त यी सारामै छिगबुन मुहसिमनिका भन्यो, यो मानिसको पेसा के हो भनेर भनेको छ है। अब हेर्नु हानगुग हागवन है कोरियन भाषाको इन्स्टिट्युटमा। अब हेर्नु खाङसा भन्यो, खाङसा भनेको भाषण गर्ने व्यक्ति यानि कि पढाउने मान्छे है, इसुल्गी भन्ने नाम रहेछ। यो मान्छेको पेसा सोधेको छ, हेर्नु त के रहेछ, यो खाङसा भनेको पढाउने मान्छे, भाषण गर्ने व्यक्ति यानि कि पढाउने मान्छे। सौलसी है सछो दोङ है, सछो इसिप खुखिल भनेको यो एड्रेस हो है। खोङ इ सासा फाल्सा ओ खोङ खोङ इ भनेको यो फोन नम्बर भयो। हानगुग कोरियन भाषा, कम्प्युटर अनि यङ्ग भनेको इङ्ग्लिस है। अब हेर्नु हागवन सन्सिङनिम है, यसको यो इन्स्टिट्युटको के हो, शिक्षक नै हो। हागवन खेङ्नी भन्यो, खेङ्री नभन्नु होला, खेङ्नी। इन्स्टिट्युटको हेर्नु त ङ पछि र आयो भने के हुन्छ, ङ र म पछि सँग क्रस भयो भने है, अब हेर्नु त न उच्चारण हुन्छ रको। इन्स्टिट्युटको लेखापाल है, लेखापाल एकाउन्टेन्ट भनेको है, नेपालीमा लेखापाल भनिन्छ। अब हेर्नु हागवन वन्जाङ भनेको छ है, इन्स्टिट्युटको निर्देशक होइन। हागवन खेङबी भनेको छ है, इन्स्टिट्युटको सुरक्षाको कर्मचारी छङदाबुन इल्बनिम निदा है। अब हेर्नु यसै गरी हामी जान्छौँ युगेश कुबनमा है, 6 देखि 9 नम्बरमा। चा इल्तान हेर्नु त एक।
빈칸에 들어갈 खाली ठाउँ भित्र जाने 가장 알맞은 것을 고르십시오। सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। अब हेर्नु त, अब हेर्नु है, अझै हिजो 지하철에 카메라를 놓고 내렸습니다 है। हिजो भूमिगत रेलमा क्यामेरा हामीले चाहिँ के भनिन्छ, छोडेर झरे भनिन्छ है, बिर्सिएर छोडेर झरे भनिन्छ भने कोरियामा चाहिँ त्यो भाषालाई चाहिँ के भनिन्छ भने राखेर झरे भन्ने अर्थ के अरे त्यसरी भन्छ है। यो किनभने जस्तै कुनै पनि रेस्टुरेन्टमा हामीले खाजा खाने बेलामा केही सामान छोडेर गइयो भने अनि होटलवालाले के भन्छ भने हामीले ए यो सामान छोडेर जानुभयो हेर्नुहोस् त भनेर बोलाइन्छ। तर कोरियनले यही कुरालाई हेर्नु त यहाँ यो सामान राखेर जानुभयो भनेर शिष्ट भाषा जस्तो हुन्छ कि यो राखेर जानुभयो भनेर भुलेर जानुभयो भनेपछि कस्तो भुलक्कड रहेछ भन्ने जस्तो हुन्छ नि त। त्यो भएर चाहिँ त्यस्तो उसले चाहिँ अलिकति मानहानि नहोस् भन्ने तरिकाले भन्दाखेरि यसरी भन्छ है। हाम्रो भाषामा चाहिँ यसलाई छोडेर झरे भन्ने अर्थ हो। अनुल छियाछल फुन्सिल मूल सेन्थए खास आज चाहिँ भूमिगत रेलको हराएको सामान भेटिने ठाउँमा गएर है, हराएको सामान चाहिँ राख्ने ठाउँलाई के भन्छ, फुन्सिलमुल सेन्थ भनेको है। अब कसैले त्यो कस्तो ठाउँ हो भने कसैले केही सामान छोड्यो भेटायो भने त्यहाँ लगेर दिएको हुन्छ है। त्यहाँ गएर खामेरा रोल क्यामेरा के गरे माथा सुम्निदा भनेको छ जिम्मा दिनु, जिम्मा दिएँ, माता भनेको जिम्मा, जिम्मा अब हेर्नु त जिम्मा दिनु हो, जिम्मा दिएँ भन्ने अर्थ लाग्छ है। अब हेर्नु जिम्मा लिनु, इरुल माता भनेको काम जिम्मा लिनु ए हुन्छ नि, त्यो जिम्मा लिने कुरा हुन्छ। सासुम्निदा किने, छाजा सुम्निदा। अब फेरि यो छाता भनेको आफूले अथवा कतै छोडेको केही आफ्नो सामान कहीँ छ राखिएको छ, जस्तो ब्याङ्कमा पैसा राखिएको हुन्छ र गएर फेरि त्यो पैसा आफ्नो पैसा झिकिन्छ एटिएमबाट भने त्यसलाई दोनुल छाता भन्छ है। हामीले फेरि के अरे जस्तै सेथाक्सोमा गएर कपडा धुन छोडिन्छ फेरि त्यो लिएर आइन्छ भने त्यसलाई फेरि के भन्छ, त्यसलाई पनि हेर्नु त त्यसलाई पनि के हुन्छ, त्यो लिन लिएर आउने कुरालाई फेरि त्यसलाई पनि के भन्छ, छाता भन्छ। अनि मर्मत केन्द्रमा केही सामान जिम्मा लगाइन्छ मर्मत गर्दे भनेर अनि त्यसलाई लिन जानुलाई छाता भन्छ। त्यही भएर हेर्नु त यो आफूले के अरे त्यो छोडेको सामान हुन्छ नि, अब लिने कुरालाई के हुन्छ छासुम्निदा फेरि लिएँ भन्ने हुन्छ, निकाले ल्याएँ भन्ने हुन्छ। खुए सुम्निदा खोजेँ भन्ने हुन्छ। त्यसैले हेर्नु त छङ्दाबुन साम्बनिम्निदा। यसै गरी अब हामी जान्छौँ छिलबनमा। हेर्नु त उरी होइसाए खुल्लो जाए नारे हाम्रो कम्पनीमा मजदुर दिवसमा उसु सामानुल पोप्सुम्निदा उत्कृष्ट कर्मचारी छनौट हुन्छ। मान्याक यदि उसु सावनुरो उत्कृष्ट कर्मचारीको रूपमा डट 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 साङजाङग्वा भनेको छ, साङजाङ भने पुरस्कारको प्रमाणपत्र र फेङमान्दो भनेको 10 लाख वन पनि फात्के थोइम्निदा पाउने हुन्छ। छुछन हेसुनिका सिफारिस भएकोले पोपेसुनिका छनौट भएकोले, अब हेर्नु छुछन हेसुम्यान है सिफारिस भयो भने, अब हेर्नु पोफेसुमेन भनेको छनौट भयो भने हुन्छ। त्यसैले छङ्दाबुन साबनिम्निदा। अब हेर्नु पोफिदा, पोप्ताबाट पोफिदा भएको है, पोफिदा भनेको छानिनु छनौट हुनु भन्ने अर्थ लाग्छ। यसै गरी अब हामी जान्छौँ फाल्बनमा। फाल्बनमा हेर्नु खोङजाङएस कम्पनीमा इरुल हाल्ते काम गर्ने बेला छे छागबुल हाजी आनके पुनः काम नगर्ने गरी छागब कामको डट डट उलरुल ह्वाकिन हामेन्छ डट डट चेक जाँच गर्दै फुफुमुल पाटपुर्जा छोरी फेया हाम्निदा है जडान गर्नुपर्छ भन्यो है। के हेर्दै होला, फेमेन भनेको सतह है, सतह भन्ने अर्थ लाग्छ। थोगु भनेको औजार, थोमेन भनेको के हो नक्सा है, ब्लु प्रिन्ट नक्सा है। त्यही भएर के हेर्दै नक्सा हेर्दै नक्सा चेक जाँच गर्दै, मोयाङ भनेको आकार है। त्यही भएर एन्सर के हुन्छ साम्बनिम्निदा। हजुरहरूले गेस गर्दै गर्नुहोला। अब 9 नम्बरको हेर्नु त, तपाईँहरूले गेस गरेको एन्सर मिल्छ कि मिल्दैन हेर्नु है। छनन म चाहिँ हेल्सु क्लबुएस हेल्थ क्लबमा उन्दोङुल खारुप छिम्निम्दा है व्यायाम सिकाउँछु। सारामदुरी उन्दोङुल हागो है मानिसहरूले अब हेर्नु त व्यायाम गरेर अब हेर्नु खनगाङ हे झिनुन स्वस्थ हुँदै जाने यानि कि स्वास्थ्य हुने है। अब हेर्नु त डट डट उलरुल फोम्यान डट डट हेऱ्यो भने देख्यो भने खिबुनी छुवा जिम्निदा मुड राम्रो हुँदै जान्छ। सङ्गेक भनेको आचरण, छुइमी भनेको रुचि, मसुब भनेको दृश्य, छनमाङ भनेको नि दृश्य बाहिरी रूप है, बाहिरी आकृति है, आकृति अथवा रूप भनेको हो। यो भनेको के हो दृश्य, दृश्य भनेको हो। त्यसैले बेस्ट एन्सर भनेको साम्बनिम्निदा है। अरू पनि मिल्ला मिल्ला जस्तो लाग्छ, यही टाइपको क्वेसनले हजुरहरूलाई धेरै झुक्क्याउन सक्छ, एकदमै ख्याल गर्नुहोला। अब हेर्नु यसै गरी हामी जान्छौँ 10번मा 10 नम्बरको हेर्नु त। 다음 글을 읽고 दिएको हरफलाई पढेर 내용과 같은 것을 고르십시오। विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्यो है। अब हेर्नु, 한국은 कोरिया चाहिँ 세계적으로 विश्वव्यापी रूपमा 유명한 भनेको है प्रसिद्ध 조선업 국가 중 है पानीजहाज उद्योगको राष्ट्रमध्ये 하나로 एउटाको रूपमा एउटा 대형 선박 및 भनेको छ विशेष ठुलो आकारको पानीजहाज र 및 특수 선박을 भनेको विशेष पानीजहाज है सेक्सन भनेको भाग 건조하는데 있어 निर्माण गरेको भएर है 높은 기술력을 उच्च प्रतिस्पर्धाको टेक्नोलोजीको क्षमता 갖추고 있습니다 है तयार गरिरहेको छ। 경쟁력 भनेको प्रतिस्पर्धाको क्षमता, 기술력 भनेको टेक्नोलोजीको क्षमता है। अब हेर्नु, 한국에는 कोरियामा चाहिँ 현대 중공업 भनेको यो एउटा पानीजहाज कम्पनीको हुन्डाई पानीजहाज कम्पनीको नाम हो है। अब हेर्नु, हेन्डे भनेको हुन्डाई हो। सामसङ के अरे 중공업 भनेको स्यामसङ कम्पनी है। थेउ छोसन हेयाङ भन्छ फेरि यो है, देउ, उहाँ हामीले देउ देउ भनिन्छ, कोरियामा देउ भनिन्छ भन्दाखेरि यो थेउ छोसन हेयाङ भने यो पनि यो तिनवटा पानीजहाज बनाउने कम्पनीको नाम हो। 등과 같은 इत्यादि जस्तै 세계적인 है 조선 업체들이 있는데 है अन्तर्राष्ट्रिय स्तरको यानि कि विश्वव्यापी आकारको 조선 업체들이 있는데 पानीजहाज उद्योग पानीजहाजको कम्पनीहरू छन्। 이들 업체는 यी कम्पनीहरू चाहिँ 전 세계 सम्पूर्ण विश्वको है 대형 선박 건조 분야에서 ठुलो आकारको पानीजहाज निर्माणको क्षेत्रमा 높은 시장 점유율을 उच्च बजारको स्तर 차지하고 있습니다 ओगटिरहेको छ। 한국의 조선업은 कोरियाको पानीजहाज उद्योग चाहिँ 기술력 भनेको टेक्नोलोजीको क्षमता, 생산성 उत्पादनको दर, 가격 खेङजेङ 가격 भनेको मूल्य, 경쟁력 भनेको प्रतिस्पर्धाको क्षमता, 등에서 इत्यादिमा 높은 평가를 받고 있습니다 उच्च मूल्याङ्कन पाइरहेको छ है। यो 평가 भनेको मूल्याङ्कन हो। फेरि अर्को यस्तो फेङ्गा आयो भने फेरि फेङ्गा भनेको फेरि यो बिरामी बिदा हो फेरि है, यो बवाला फेङ्गा, ध्यान दिनु होला। 한국은 कोरिया चाहिँ 생산성 है उत्पादनको स्तर अथवा दर, 가격 मूल्य, 경쟁력이 प्रतिस्पर्धाको क्षमता 낮게 평가를 받았습니다 कम मूल्याङ्कन पाएको छ भन्यो है, उच्च मूल्याङ्कन पाएको छ, गलत भयो। 한국은 कोरिया चाहिँ 대형 선박을 만드는 है ठुलो आकारको पानीजहाज बनाउने 기술력을 है टेक्नोलोजीको क्षमता 갖추고 있습니다 तयार गरिरहेको छ, ठिक छ है, तयार गरेको छ। 한국에는 선박 만드는 है कोरियामा चाहिँ पानीजहाज बनाउने 제일 큰 회사는 है सबैभन्दा ठुलो कम्पनी चाहिँ सामसङ 중공업입니다 Samsung company हो भने हो, होइन यो भनेको छैन, तोकेको छैन। 한국은 배를 만드는데 है कोरिया चाहिँ पानीजहाज बनाउनको लागि 선박 건조를 하지 않습니다 पानीजहाजको निर्माण गर्दैन भन्छ, निर्माण पनि गर्छ, सबै गर्छ है। त्यसैले हेर्नु त 정답은 2번입니다। यसै गरी अब हामी जान्छौँ 11번मा। हेर्नु त, 이 표지는 무슨 뜻입니까 भन्यो है, यो चिन्हको के अर्थ हो भन्यो। 화기 엄금 भनेको है, 화기 엄금 भनेको आगो निषेध हो। 용접 작업 중 भनेको छ वेल्डिङको काम चलिरहेको छ भन्ने अर्थ हो। 뛰어 다니면 안 됩니다 दौडेर जाने आउने गर्यो भने हुँदैन, यो पनि भएन। 장갑을 끼면 안 됩니다 पन्जा लगायो भने हुँदैन भन्छ, यो पनि भएन। 담배를 피우면 안 됩니다 चुरोट पियो भने हुँदैन है, यो चाहिँ कुरा के छ, ठिक छ है, चुरोट पिउन हुँदैन यहाँनिर। अब हेर्नु, 이야기를 하면 안 됩니다 कुराकानी गर्यो भने हुँदैन भनेको छ, त्यो चाहिँ सर ऊ होइन है। अब हेर्नु त एन्सर के हुन्छ, 3번입니다। अब यसै गरी हामी जान्छौँ 12번मा, ध्यान दिनु होला। 12 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भन्यो। 기계 भनेको मेसिन, 보호구 भनेको सुरक्षित औजार, 창고 भनेको गोदाम, 전기 시설 भनेको विद्युतको सुविधा। अब हेर्नु यहाँनिरबाट यताबाट 점검하다 भनेको निरीक्षण गर्नु यानि कि चेक जाँच गर्नु हो। 진료하다 भनेको परामर्श दिनु हो डाक्टरले बिरामीलाई। 교환하다 भनेको एक्सचेन्ज गर्नु, चेन्ज गर्नु, 바꾸다को 비슷한 हो। 구입하다 भनेको खरिद गर्नु। 구입하다 기계 मिल्ला, 보호구 창고 चाहिँ अलि मिलेन, यो फेरि यो चाहिँ मिलेन है।
अब यो सबैसँग खिगे छम्कमादा, फोहोगु छम्कमादा, छाङ्गो छन्गिसिसल सबै के हुन्छ? निरीक्षण यानि कि चेक जाँच गर्नु। 정답은 1번입니다। यसै गरी अब हामी जान्छौँ 13번मा 다음 그래프에 대한 दिएको ग्राफको बारेमा 맞는 것을 고르십시오। मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। अब हेर्नु त, पहिले यहाँ माथिको हेरौँ। यहाँ मात्रै उमेरको अन्तर देखाएको छ है। अब हेर्नु त, यल एदलसे सुमुल थाससे भनेको छ है, बुथ है 18देखि 25 वर्ष हेर्नु है, 26देखि 35 वर्ष दिएको छ है। यसलाई भन्दाखेरि भन्ने प्र्याक्टिस गर्नु हजुरहरूले, यो हानादुल चाहिँ धेरैले अब फेरि भुल्न होला है, सजिलो भन्ने त्यही सजिलोले फेरि गुल्टाउँछ, ध्यान दिनु होला है। सुमुल एसत बुथ, अब हेर्नु त सरुन थासत है, अनि सरुन एसत बुथ अनि माहुन थासत है, 36देखि 45 वर्ष भन्यो, 26देखि 35। अब यो हेर्नु 46देखि 55, माहुन एसत बुथ है, सुइन थासत है, अनि सुइन एसत बुथ, अब हेर्नु त येसुन थाससे भनेको छ है। 46देखि 55, 56देखि 65 यसरी दियो उमेरको अन्तर। सुमुलसे बोदा सरुनसेगा छक्सुम्निदा भन्यो है, 20 वर्षभन्दा 25 वर्षको 30 वर्षको कम छन् र धेरै छ, क्रमशः बढेको छ। यसै गरी अब हामी जान्छौँ, हेर्नु क्रमशः छ यताबाट है। अब हेर्नु अप्सन हेर्नु होला है। अब हेर्नु त यसुनसे इसाङ के अरे सारामदुरी है, सारामदुरी मानिसहरू छेल छक्सुम्निदा सबैभन्दा कम छन् भनेको छ, सबैभन्दा कम छन् र सबैभन्दा बढी छन् है। अब हेर्नु यो हेर्नु त यो मिलेन। माउन सेवा है, अब हेर्नु सुइन सेवा फियुरी खासुम्निदा भनेको छ, 40 र 50 वर्षको दर उस्तै छ, हेर्नु त छ र थोरै फरक छ, यो पनि मिल्दैन। एला आप सेवी फियुरी छत बन्चेरो छक्सुम्निदा है, 19 वर्षको दर पहिलो है फर्स्ट के हो थोरै सबैभन्दा कम छ भने हो है। कोरियाको हजुरहरूलाई म हिजो पनि म हजुरहरूलाई भनेको थिएँ, हिजोको क्लासमा पनि मैले भनेको थिएँ, कोरियाको उमेर के हो भने उमेर धेरै भएको जनसङ्ख्या धेरै छ र बिस्तारै यही ग्राफमा देखाए जस्तै छ है, किनकि जन्मदर एकदमै न्यून छ। कोरियनहरू बच्चा जन्माउन भनेपछि अति नै के अरे अब भन्नाले बच्चा जन्माउन खोज्दैनन् के धेरै है, त्यही भएर हेर्नु त यो एन्सर चाहिँ कति हुन्छ, 4 हुन्छ। यस्तै छ जन्मदर कम भएर बुढापाका पहिलेकाले धेरै पाउँथे है, बच्चाहरू जन्माउँथे, अहिले चाहिँ कम छ है, त्यही भएर अहिले जनसङ्ख्या यही जस्तै छ। अब हामी जान्छौँ 2022मा आएको क्वेसन, अफिसथेल है। अफिसथेल, यो अफिसथेल भनेको अफिसमा बस्न मिल्ने टाइपको अफिस हुन्छ, बस्ने अनि त्यही अफिस पनि हुन्छ र बस्न पनि मिल्ने त्यो टाइपको। हेर्नु त उसलाई के भन्छ, ठाउँलाई हेर्नु त अफिसथेल भन्छ। थेहेङ खोङजाङ खनमुल भनेको ठुलो आकारको कम्पनीको भवन होइन। सामुसिलग्वा छुग खोङ्गानी है, अफिस र आवासको ठाउँ मधुरो है, सबै रूपमा सायङ भनेको प्रयोग हुने जसलाई अफिस होटल भन्छ। यो 2022मा आएको थियो है। 2022मा एक्जाम दिने एकजनाले यो चाहिँ हेर्नु त नयाँ आयो सर भन्नुहुन्थ्यो। अफिस होटल भनेको मैले पनि सुनेको थिइनँ है, कोरियामा बस्दाखेरि पनि सुनिनँ, अनि यसो खोजेको, अनि त्यसपछि फेरि अरूलाई पनि आएर अरूले मिलाउनु भएको थियो, त्यो हामीले क्लासमा डिस्कस गरेका थियौँ है यो कुरा। त्यही भएर यो हेर्नु त अफिस होटल अहिले चाहिँ बुकमा दिएको छ, योभन्दा पहिला बुकमा चाहिँ दिएको थिएन है। अब हेर्नु होटल सुकबाग मानुल उयान खनमुल भनेको छ है, होटलको सुकबाग मानुल उयान भनेको छ बास बस्नको लागि मात्रै है। अब हेर्नु त खनमुल भनेको भवन है, बास बस्नको लागि मात्रै भवन चाहिँ होइन। अब हेर्नु सपिङ मल छन्यङ है। अब हेर्नु त खनमुल भनेको छ है, छन्यङ भनेको मात्र परेको हो, सपिङ मल भनेको सपिङ मलको लागि महलको लागि मात्रै प्रयोग गर्ने भवन भन्छ, त्यो पनि होइन। एन्सर हेर्नु त 2 हो, यो आउन सक्छ धेरै, यो पछिल्लो पालि धेरै आएको छ है। अफिस होटलमा बस्ने मान्छेहरू एकजनाको फ्यामिली हुन्छ नि त, सिङ्गल फ्यामिली भएको, त्यस्तोमा चाहिँ धेरै प्रयोगमा आउँछ वान रुम र अफिस होटल कोरियामा अहिले। यसै गरी अब हामी जान्छौँ सिप ओभनमा। हेर्नु त सिप ओभन सम्फोसे हो, सुअप फाम्बप कक्षाको तरिका है। अब कक्षाको तरिका, कक्षा लिने तरिका भन्न खोज्या हो। सुअप ख्वाजङ भनेको छ कक्षाको कोर्स हुन्छ र हुन्न। सुअप सिन्छङ भनेको छ है, कक्षा क्लासको के कक्षा कोठा होइन है सुअप भनेको। सुअपको फिसुदान माल भनेको फान पनि भन्छ, फान भनेको एउटा आधा पनि हुन्छ, क्लास पनि हुन्छ। अनलाइन खाङ्गुई भनेको अनलाइन कोर्स है, अनलाइन क्लास भने हो है, यो चाहिँ यो मिल्छ। सुअप सिगान भनेको है कक्षाको समय, यो पनि हुन्न। छङ्दाबुन साम्बनिम निदा। अब हामी यसै गरी जान्छौँ। अब हेर्नु त शिवयुगवन थाउम सल्मेङ 설명에 알맞은 어휘를 고르십시오. दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस्। 식사 후에 खानापछि 먹는 과일 भनेको छ खाने फलफुल, आइसक्रिम इना आइसक्रिम अथवा 음료수 같은 जुस जस्तै 간단한 음식입니다 भनेको साधारण खाना हो। 회식 कम्पनीको पार्टी हो होइन। हानसिक कोरियन खाना हो होइन। छुङसिक चाइनिज खाना हो होइन। हुसिक भनेको खानापछि खाने खाना खाइने के अरे खानेकुरा पर्छन् है, त्यो चाहिँ के हो यसले भनेको चाहिँ हुसिक। 정답은 4번입니다। यसै गरी अब हेर्नु 17번मा 이 글은 무엇에 대한 글인지 고르십시오. यो हरफ चाहिँ के को बारेमा हरफ हो छान्नुहोस्। 어떤 일이나 대상에 대하여 कुनै काम है, यो 어떤 일이나 भनेको छ कुनै काम अथवा 대상에 대하여 लक्ष्यको बारेमा, 마음에 일어나는 भनेको मनमा उत्पन्न हुने, 느낌이나 भनेको छ है महसुस, 느끼다 भनेको महसुस, महसुस अथवा 기분입니다 भनेको मुड हो। यसलाई के भन्ने खामजङ फिलिङ, खामजङ फिलिङ हो है। अब हेर्नु हुल्ल्यान भनेको के हो तालिम, 직업 훈련 भन्ने हजुरहरूले पढ्नु भएको छ। 인간 भनेको मानव, वेमो भनेको वे भनेको बाहिरी, मोयाङबाट आएको मो है, मोयाङ भनेको आकार, बाहिरी आकार अथवा बाहिरी रूप भन्ने अर्थ हो वेमो भनेको है। त्यही भएर हेर्नु त 정답은 1번입니다। यसै गरी अब हामी जान्छौँ 18번मा। हेर्नु त 다음 영수증에 대해 दिएको बिलको बारेमा 설명으로 वर्णनतर्फ 맞지 않은 भन्यो है, नमिल्ने 것을 고르십시오 कुरालाई छान्नुहोस् भन्यो। अब हेर्नु हानगुल सजम कोरियन पुस्तक पसल है, यो हानगुल भनेको के हो कोरियन लिपि हो यसको अर्थ त, तर पनि यो पुस्तक पसलको नाम हो। 영수증 बिल, 품목 भनेको सामानको शीर्षक, 수량 भनेको परिणाम है, 가격 भनेको के हो मूल्य। 한국어 책 भनेको छ कोरियन भाषा किताब, हानगन एउटाको हेर्नु त कति रहेछ 만 8,000 वन भनेको 18,000 वन। 한국어 사전 Korean dictionary है 세권 तिनवटाको सामान युक्छन वन भनेको छ एउटाको कति पर्यो 12,000 वन। 한국어 문법 है कोरियन भाषाको व्याकरण है थुगन दुईवटाको कति पर्यो इमान साछन है भनेपछि एउटाको कति पर्यो यो पनि 12,000, यो चाहिँ एउटाको 18,000। हाप्क्य भनेको टोटल छिलमान फाल्छन वन भन्यो 78,000 वन। हानगुल सजम एस छेगुल सासुमनिदा हानगुल सजमबाट किताब किन्यो है ठिक हो। 한국어 책도 있습니다 Korean भाषाको किताब पनि छ। यसरी यो ठिक छ, हामीले त यो ठिक छ, कुरा ठिक छ, तर एन्सर हामीलाई नमिल्ने हो नि त, फेरि कुरा बुझ्नु। 한국어 사전이 제일 비쌉니다 Korean भाषाको डिक्सनेरी सबैभन्दा महँगो छ, छ र महँगो छ छैन, नमिल्ने एन्सर यही भयो। चेक खाप्सन है किताबको मूल्य चाहिँ मधु अब सबै छिलमान फाल्छन् वन इम्निदा है 78,000 वन हो। यो पनि कुरा भनेको ठिक छ है, ठिक यिनी तिनवटा भए, नमिल्ने कति भयो एउटा, यो एन्सर त्यही भयो। माची आनुन भनेको छ, ख्याल गर्नु होला है। अब हेर्नु यसै गरी अब हामी जान्छौँ सिपखुबनमा है। अब हेर्नु त यो पनि हेर्नु त, यो पनि धेरै पटक हेर्नु त, यो के अरे इम्पोर्टेन्ट क्वेसन हो है, योसँग रिलेटेड डिट्टो सेम नआए तापनि यही मोडालिटीमा धेरै क्वेसनहरू आउने गर्छ। छार्याङ्गी छङ्गेजिन सोक्तो छेहानल गाडीले निश्चित गरेको गतिको लिमिटलाई छोग्वाहाय बढाएर उन्जनानुन गसुल ड्राइभिङ गर्ने कुरालाई खुम्जी हान्दानुन है निषेध गर्ने भन्ने उइमी निदा अर्थ हो। इनुन यो चाहिँ थोरो खेथङ्गै भनेको छ बाटोको यातायातको आन्जन फोजाङ आगी उइए है, आन्जनुल फोजाङ आगी उइए भने सुरक्षालाई ग्यारेन्टी गर्नको लागि सिरेङ थोइनुन ख्युजे इम्निदा सञ्चालन लागू गर्ने नियम हो। अब हेर्नु ख्वासक खुम्जी भनेको तीव्र गति निषेध ठिक छ। फानिप खुम्जी ल्याउन निषेध है, ल्याउन निषेध। वेङदान खुम्जी बाटो काट्न निषेध। छुरिप खुम्जी भनेको प्रवेश निषेध है। ए सरी यहाँ गोलो लागेको छु है मैले, यो यस्तो होइन है, यो गोलो ल्याउन निषेध। वेङदान खुम्जी भनेको यो के गर्न निषेध हो, यो के अरे बाटो काट्न निषेध हो है। अब हेर्नु छुरिप खुम्जी प्रवेश निषेध, यो यसको चाहिँ के हुन्छ एन्सर चाहिँ छङदाबुन इलबन निदा है। अब हेर्नु यसै गरी अब हामी जान्छौँ इसिपनमा। इसिपन हेर्नु त थाम खुरुल इल्को दिएको हरफलाई पढेर नेयङ्गा खात्तिन गसुल खोरुसिप्सिय विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्यो। अनुरन सुइमनिदा आज चाहिँ आराम गरिन्छ भने है।
मेवल हरेक महिनाको, दुल्चे भनेको दोस्रो, नेच्चे भनेको कति चौथो, इरोइरुन आइतबार चाहिँ छङ्गी हिउमोइर इम्निदा भनेको बिदाको दिन हो भन्यो। अनुल मुन हेनुनकोत भन्यो आज खुल्ने ठाउँ है, मुन हेनुन भनेको ढोका खुल्ने नभन्नु यसलाई, खुल्ने ठाउँ भनेर भन्नु। हेङबोक फेन्विजम हेप भनेको छ, हेङबोक 24 घन्टे पसलको छेउमा। मुनवा याकुक भनेको छ है, मुनवा औषधि पसल है, औषधि पसलको नाम हो। यहाँ यो लेखेकोले मिरे याकुक, मिरे याकुक चाहिँ आज आराम गर्ने हो है। आज चाहिँ औषधि किन्न जान पर्यो भने आज चाहिँ मुनवा औषधि पसलमा जानुपर्ने हुन्छ। अब यसै गरी हामी जान्छौँ अप्सनतिर हेरौँ है त। अप्सनमा के भन्छ, खाथुन खत भनेको छ। अब हेरौँ, अनुल यागुल साल्सु अप्सुम्निदा आज औषधि किन्न सकिँदैन भन्छ, सकिन्छ। आज खुल्ने ठाउँ मुनवा याकुकमा गयो भने औषधि किन्न मजाले सकिन्छ है। अब हेर्नु, यी यागुगन हान्दारे थुबन सुम्निदा, यो औषधि पसल चाहिँ एक महिनामा दुई पटक आराम गर्छ है। यसले एक पटकमा ए सरी एक महिनामा दुई पटक आराम गर्छ भनेको छ, कुरो ठिक गर्यो है, किनकि दोस्रो र चौथो आइतबार चाहिँ आराम गर्ने भनेको छ है, त्यही भएर यो कुरा ठिक छ। मिरे याकुकन है, मिरे औषधि पसल चाहिँ हेङबोक फेन्विजम एफे इसुम्निदा, हेङबोक 24 घन्टे पसलको छेउमा छ भन्छ, छैन, त्यो के छ मुनवा याकुक छ त्यहाँनिर। अनुल याकुल सार्याम्यन आज औषधि किन्ने हो भने मिरे याकुके खाया आम्निदा भनेको छ, मिरे औषधि पसलमा जानुपर्छ भनेको छ। मिरे औषधि पसल आज के गर्छ, आराम गर्छ। आज चाहिँ मुनवा याकुकले औषधि बेच्छ है, त्यही भएर छङदाबुन यी भन्निदा। अनि यहाँहरूलाई कस्तो लागिरहेको छ? अब के अरे एक्जाम एकदमै नजिकिँदै गरेको छ र अब हजुरहरू एक्जामलाई धेरै फोकस गरेर बुकलाई धेरै प्राथमिकतामा राख्नु है। मैले हजुरहरूलाई धेरै पटक भनेको छु, बुकलाई प्राथमिकतामा नराख्दासम्म हामीले चाहिँ के अरे पास हुन गाह्रो हुन्छ। बुकको सजिलो कुराहरू बिगार्ने त्यस्तो अवस्था आउन सक्छ। धेरै सेट सल्भ गर्नुभयो भने पनि तपाईँहरूको लिसनिङ चाहिँ पकेटको भइदिन्छ। र अर्को कुरो, एक्जाम दिन जाँदाखेरि एक दिन त घर बसे पढेला भन्ने सोचेर एकदमै ढिप्क्याएर नजानु होला। बाटोको अवस्था, गाडीको अवस्था अनि विभिन्न कुराहरू छन्। अनि त्यो कुराले यदि अब कतिपय त अब के अरे ननाटी भन्ने अनि अब कोही पहिलोचोटि दिने त काठमाडौँ नगएको हुन सक्नुहुन्छ, धेरै मान्छे देखेर हतोत्साहित हुन सक्नुहुन्छ। त्यही भएर एक दुई दिन पहिल्यै जानुहोस्, त्यहाँको इन्भाइरोमेन्ट बुझ्नुहोस्, त्यहाँ गएर साथीहरू एक्जाम दिएर बाहिर निस्किने साथीहरूलाई कस्तो आएको थियो साथी भनिदिनुहोस्, के के आएको थियो भनेर नम्र भएर सोध्नुहोस्, बरु चिया खुवाएर सोध्नुहोस्। तपाईँको मेन गाइडलाइन भनेको तिनी कुराहरू हुन्, त्यो कुरालाई एकदमै फोकस गर्नुहोला। र पढ्ने बेलामा हजुरलाई म सधैँ भन्छु, पढ्ने बेलामा कोरियाभन्दा अरू विकल्प नेपालीलाई राम्रो छैन, त्यो वास्तविकता हो, त्यो सोचेर पढ्ने हो। तर एक्जाम दिने बेलामा चाहिँ चरामुसाले त ज्यान पालेको छ, अब के छ र फेल भइयो भने पनि के आम्ला सबै सर्वस्वै हरण हुने त होइन नि भन्ने भावना लिएर एक्जाम दिनुहोला, अवश्य पनि सफल हुनुहुनेछ। हस्त खामसामनिदा, नेल फप्सिदा।